जय मसीह सबैजनालाई। म ब्रदर विकास, म सिटी हार्भेस्ट मिनिस्ट्रीको एउटा एसोसिएट, एउटा सेवक भएर काम गर्दैछु एपोस्टल दिपेन समरज्यूसँग। र आज म तपाईँहरूसँग आराधनाको कुराहरू लिएर आएको छु र तपाईँहरू हामीसँग जोडिरहनु होला, किनभने हामी सर्ट भिडियो ल्याएर भाग 1, 2, 3, 4 गर्दै हामी अगाडि बढ्नेछौँ। र आज मैले तपाईँहरूलाई आराधनाको कुराहरू बताउनु पर्दा यो मैले पाएको जीवनमा अनुभवहरू, सिकेका कुराहरू, प्रभुले मलाई सिकाउनु भएका कुराहरू म तपाईँहरूको अगाडि भन्न चाहन्छु। अनि प्रिय हो, यूहन्ना 4:23 हामी पाउँछौँ कि समय आएको छ अनि त्यो समय चाहिँ अहिले नै हो भन्छ है। बाइबलले भन्छ समय आएको छ, तर उत्तर पनि दिइहालेको छ बाइबलले कि के भनेको छ बाइबलले भन्दाखेरि समय अहिले नै हो कि पितालाई खोज्नेहरूलाई, पुज्नेहरूलाई, साँचो आराधकहरूले चाहिँ पितालाई चाहिँ आत्मा र सत्यतामा पुज्नेछन् भनेर बाइबलले भन्छ। किनभने पिताले चाहिँ यस्तैहरूको खोजी गर्नुहुन्छ भनेर बाइबलले हामीलाई बताएको छ। अब आराधना भन्ने कुरा चाहिँ के हो त? फेरि हामी आराधना भन्ने कुरालाई बुझौँ नि त है। आराधना चाहिँ एउटा ठुलो शब्द हो प्रिय। यसलाई हामीले एउटै वाक्यमा, मान्छेले बनाएको भाषामा हामीले चेष्टा त गर्छौँ, त्यसलाई परिभाषा दिने चेष्टा त गर्छौँ, तर मलाई लाग्छ आराधना चाहिँ एउटा विराट शब्द भएको कारणले गर्दा, यो अनन्तताको शब्द भएको कारणले गर्दा हाम्रो सायद भनाइ र हाम्रो विश्लेषणहरू नै सायद अपूर्ण हुन सक्छ। तर म तपाईँहरूसँग आज विभिन्न कुराहरूबाट म तपाईँहरूलाई बुझाउन चाहन्छु। What is worship then? आराधना के हो भन्दाखेरि म पहिला सबैभन्दा प्राथमिक प्रमुख कुराबाट म सुरु गर्न चाहन्छु, जो हाम्रो परमेश्वरप्रति एकदमै हुन अनिवार्य छ। It is very vital, it is very important. That is, what is worship भन्दाखेरि म सुरु गर्न चाहन्छु, worship is simply about loving God. आराधना भनेको चाहिँ सरल रूपमा भन्नुपर्दा परमेश्वरलाई माया गर्नु हो, परमेश्वरलाई प्रेम गर्नु हो। प्रिय हो, किन मैले यो कुरा प्रेमबाट सुरु गर्दैछु भन्दैदेखि नि हाम्रो यो मसीही जीवनमा, यो इसाई जीवनमा नि प्रेमको मूल्य छैन र जे पनि हामी गर्छौँ प्रेमबाट निस्केको त्यो कुराहरू छैन भने हाम्रो जीवनबाट आराधना हुन सक्दैन। यसै कारण आराधनालाई परिभाषा दिनुपर्दा प्रथम नै म सुरु गर्दैछु, worship is simply about loving God. परमेश्वरलाई माया गर्नु भन्ने कुरा चाहिँ आराधना हो है। यदि हामीले पुरानो नियमको व्यवस्था विवरण 6:5 हेऱ्यौँ भने त्यही कुरा पाउँछौँ। तिमीले आफ्नो परमेश्वरलाई तिम्रो आफ्नो सारा हृदयले प्रेम गर्नु, आफ्नो सारा समझले, सर्वस्वले, सारा मनले, सारा बलले प्रेम गर्नु भनेर चाहिँ त्यहाँ लेखेको छ। जुन कुरा चाहिँ हामी नयाँ नियममा, नयाँ करारमा पनि पाउँछौँ, जुन कुरा हामी सुसमाचारको किताब कतिपय ठाउँहरूमा पाउँछौँ, तर आज हामी चाहिँ मर्कुस 12:30 हामी हेर्नेछौँ। मर्कुस 12:30 मैले यहाँ अङ्ग्रेजीमा पढ्नु पर्दा, "And you shall love the Lord your God with all your heart, with all your soul, with all your mind, with all your strength. This is the first commandment." दोस्रोमा हेऱ्यो भने चाहिँ you shall love your neighbor as yourself. यो चाहिँ दोस्रो आज्ञा दिएको छ। तर प्रथम आज्ञा चाहिँ के हो भन्दाखेरि तिमीले परमेश्वरलाई माया गर्नुपर्छ। अनि यहाँ जुन कुरा हामीले वचनमा पायौँ, it's not a request. Please मलाई माया गरिदिनु है, प्लिज मलाई माया गरिदिनु भनेर परमेश्वरले चाहिँ रिक्वेस्ट गर्नुभएको कुरा होइन, तर वचनमा हामी पाउँछौँ it's a commandment. यो चाहिँ एउटा आज्ञा हो कि हामीले चाहिँ परमेश्वरलाई प्रेम गर्न पर्छ। यो चाहिँ हाम्रो कर्तव्य हो। यो बिन्ती गर्नुभएको होइन, परमेश्वरले दुई हात जोडेर हामीलाई बिन्ती गरेको होइन कि मलाई माया गर्नु है भनेर बिन्ती गर्नुभएको होइन। यो चाहिँ एउटा आज्ञा हो। So what is worship then? Worship is simply about loving God. हाम्रो सम्पूर्ण हृदयले, सारा बलले, समशक्तिले, सर्वस्वले, सारा मनले चाहिँ हामी परमेश्वरलाई प्रेम गर्नु हो। प्रिय हो, जब हामी परमेश्वरको लागि केही गर्छौँ, जब हामी परमेश्वरको लागि केही गर्दाखेरि चाहिँ प्रेमको हृदयबाट निस्केका कुराहरू छन् भने चाहिँ ती कुराहरू आराधना हुन्। So what is worship? That worship is simply about loving God.
अनि आराधनाको अरू परिभाषाहरू पनि छन्, अरू भनाइहरू पनि छन्, किनभने आराधनालाई एउटै एङ्गलले हेरेर हामी जस्टिफाई गर्नु हुँदैन कि आराधना भन्ने यो कुरा यो नै हो, ठोस कुरा यो नै हो भन्नु हुँदैन, किनभने हामीले आराधना भन्ने कुरालाई चाहिँ हामीले धेरै परिभाषामा हामी दिन सक्छौँ, किनभने आराधना भन्ने कुराले चाहिँ एउटै कुरा मात्र बुझाउँदैन। अनि जुन कुरा म पछि आउने भिडियोहरूमा पनि तपाईँहरूलाई म बताउने छु। सो अर्को कुरा आराधना चाहिँ के हो भन्दाखेरि, what is आराधना? आराधना के चाहिँ के हो? Worship is an inward awareness, is an inner awareness of God's worth. परमेश्वरको मूल्यको तपाईँभित्र, तपाईँको अन्तस्करणमा एउटा आभास हुनु, एउटा थाहा हुनु, एउटा चेतना हुनु हो, एउटा सचेतपन हुनु हो कि परमेश्वरको मूल्य तपाईँको लागि कति छ। तपाईँ अनि मेरो लागि परमेश्वर को हुनुहुन्छ, परमेश्वर हामीप्रति कस्तो हुनुभएको छ, उहाँको कार्य हामीप्रति कस्तो छ, उहाँले के गर्नुहुन्थ्यो, के गर्नु हुँदैछ अनि के गर्नुहुनेछ हाम्रो जीवनमा। So it's an inner awareness. यो चाहिँ भित्र एउटा सचेतपन हो, एउटा अवेरनेस हो। हामीले यो कुरालाई थाहा गर्नुपर्छ कि तपाईँको प्रति, तपाईँको अगाडि चाहिँ परमेश्वरको मूल्य के छ। So it's an inner worth. अनि जब त्यो वर्थलाई चाल पाउँछौँ, it is now express outwardly. अब त्यो चाहिँ भित्रको जो कुराहरू छ तपाईँले बाहिर चाहिँ व्यक्त गर्नुहुन्छ, त्यसलाई प्रकट गर्नुहुन्छ। It's might be through verbally, त्यो चाहिँ एउटा भोइसको रूपमा, शब्दको रूपमा, which is also is by song, या एउटा भनाइद्वारा, कुनै बोलीद्वारा तपाईँले प्रकट गर्नुहुन्छ। Or it's also by action, कुनै कार्यद्वारा, कुनै कुरा जो कुरा देखिन्छ हाम्रो आँखाले त्यो कुराहरूमा प्रकट हुँदछ। So worship is an inner awareness of God's value expressed outwardly, verbally or by actions. है, यी कुराहरू आराधना हुन्। आराधनाको अरू कुराहरू पनि छ। आराधना के हो भन्दाखेरि you are making a set of value. तपाईँले कुनै एउटा मूल्यलाई तपाईँले अब बनाउँदै हुनुहुन्छ, त्यो कुरालाई तपाईँले मिलाउँदै हुनुहुन्छ। तपाईँको सेट अफ प्रायोरिटिज, तपाईँको प्राथमिकता दिने कुराहरू के के छन् अनि त्यो कुराहरू चाहिँ तपाईँले आफ्नो जीवनमा स्थापित गर्नुहुन्छ। अनि हाम्रो जीवनमा चाहिँ परमेश्वर चाहिँ सबैभन्दा मूल्यको हुनुहुन्छ अनि we prioritize him, हामी उहाँलाई प्राथमिकता दिन्छौँ because he is our number one and we express that by voice, verbally or by actions. अनि त्यो कुरा चाहिँ हाम्रो जीवनमा हामी स्थापित गर्छौँ। त्यसै कारण त आराधना हाम्रो जीवनमा स्थापित भएको कारणले गर्दा, परमेश्वरको मूल्य हाम्रो जीवनमा स्थापित भएको कारणले गर्दा नै हामी हर हालतमा, हर अवस्थाहरूमा, हर समस्याहरूमा चाहिँ हामी परमेश्वरलाई नै हामी सम्झन्छौँ अनि परमेश्वरको नै हामी आराधना गर्छौँ। This is worship. यो चाहिँ आराधना हो। यसै कारणले गर्दाखेरि चाहिँ अर्को कुरा आराधना के हो? आराधना चाहिँ हो परमेश्वरलाई आदर गर्नु। It's to honor God. Honor God is a godly fear. यो त ईश्वरीय भय हो। भय भनेको चाहिँ ला परमेश्वरले मलाई मार्छ, ला परमेश्वरले मलाई दण्ड दिन्छ भन्ने होइन। No, it's not in that sense. Godly fear is a reverence, एउटा आदर हो परमेश्वरलाई, परमेश्वरलाई दिने एउटा सम्मान, इज्जत हो। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ आराधना पनि एउटा परमेश्वरलाई आराधना दिनु हो। अनि आराधना भन्ने कुरा चाहिँ के हो भन्दाखेरि worship is also to serve God, परमेश्वरलाई सेवा दिनु हो। जसरी हामी मान्छेहरूलाई सेवा दिन्छौँ है, हामी हाम्रो घरभित्र सेवा पुर्याउँछौँ, आफ्नो घरको सदस्यवर्गहरूसँग सेवा पुर्याउँछौँ, मण्डलीका सदस्यवर्गहरूसँग हामी सेवा पुर्याउँछौँ, हामी अन्य गाउँ समाजमा हामी सेवा पुर्याउँछौँ, सर्भ हामी गर्छौँ। आराधना भन्ने कुराले पनि is to serve God, परमेश्वरलाई सेवा पुर्याउनु हो। हालेलुया, परमेश्वरलाई सेवा पुर्याउनु हो। यदि हामीले मत्ती 4:10 हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ पाउँछौँ कि तिमीले परमेश्वरको नै सेवा गर्नु भनेर शैतानले परीक्षा गर्दाखेरि यीशु ख्रीष्टले भनेका कुराहरू छन्। हामीले what is worship? Worship is to serve God, परमेश्वरको सेवा पुर्याउनु हो।
अनि यसै कारणले गर्दाखेरि आराधना भन्ने कुरालाई यसरी पनि बुझ्छ। आराधना भन्ने कुरालाई अरू कुनै कुनै बुझ्छौँ भन्दाखेरि मलाई सबैभन्दा मनपर्ने चाहिँ worship is also to lick the master's hand. मालिकको हातलाई चाट्नु भन्छ है। सुन्दा अनौठो सुन्छ, but if we dive deeply into this saying, यो भनाइलाई हामीले गहिरो रूपमा बुझ्यो भने बडो आशिषमय छ, बडो चाखलाग्दो छ। मानिलिनुहोस् है, कुनै मालिक छ अनि उसको एउटा कुनै पालेको घरेलु कुकुर छ। जब त्यो कुकुरले मालिकलाई देख्छ साह्रै खुसी हुन्छ, भित्रबाट खुसी हुन्छ अनि पुच्छर हल्लाउँछ है। किनभने उसले किन पुच्छर हल्लायो भन्दाखेरि त्यो भित्रबाटै खुसी भयो नि त ऊ है। अनि उसले एक्सप्रेस गर्दैछ, अब पुच्छर हल्लाउँदै हल्लाउँदै मालिकको सामने आउँछ अनि उसले मालिकको हात चाट्छ, मालिकलाई चाट्छ। That is a beautiful picture of worship. त्यो चाहिँ आराधनाको सुन्दर चित्र हो है। अनि यसै कारणले गर्दा worship is an honest expression coming out of the heart of gratitude and love. आराधना भन्ने कुरा चाहिँ इमान्दारी एउटा कार्य हो, व्यक्त हो, जो चाहिँ प्रेमिलो हृदयबाट आउँदछ। त्यो चाहिँ केमा आउँदछ भन्ने कार्यमा आउँदछ। हालेलुया। आराधना भन्ने कुरालाई धेरै कुराले हामी बुझाउन सक्छौँ है। यसै कारण हामीले परमेश्वरलाई माया गर्दै निस्किएका कुराहरू आराधना हुन्। अनि परमेश्वरलाई चाहिँ आदर गर्नु, परमेश्वरलाई सम्मान गर्नु, अनि यो चाहिँ भित्रको चेतना हो कि मेरो मूल्य परमेश्वरप्रति कस्तो छ। यस्ता कुराहरू आराधना हुन् है। अनि हुन्छ प्रिय, आज म तपाईँहरूलाई यतिमै राख्छु आराधना भन्ने कुरालाई। हुनसक्छ आउने दिनहरूमा फेरि यस्ता कुराहरूलाई अझै हामी अझै अगाडि बढाउन सक्छौँ, तर आजको लागि म यति राख्न चाहन्छु। हामीसँग जोडिरहनुहोला। भोलिको दिन पनि छ, पर्सिको दिन पनि छ। यसरी गर्दै हामी आराधनाका कुराहरूमा बढ्दै जानेछौँ। सबैलाई जय मसीह।